के छ साथीहरू, कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ हैन? के छ नयाँ नयाँ साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ हैन? सबभन्दा जीवनमा आज एउटा चाहिँ कहानी लिएर आएको छ हैन साथीहरू। सबभन्दा ठुलो चाहिँ जीवनमा समयलाई हामीले एकदम ख्याल गर्नुपर्छ। हरेक कुरा समय हो क्या। समयलाई चाहिँ कहिले पनि परिवर्तन गर्नु, पैसा कमाउन सक्नुहुन्छ भोलि हैन, पैसा पनि कमाउन सक्नुहुन्छ, तर आफूले चाहिँ गुमेका चिजहरूलाई चाहिँ फर्केर जीवनमा त्यो तपाईँले ल्याउन सक्नुहुन्न क्या। अब एउटा समय एउटा त्यस्तो हुन्छ नि, तपाईँ अब बच्चा बन्नुको बेला अब फेरि हामीले यो उमेरमा ल्याउँछु भनेर सक्नुहुन्छ त? सक्नुहुन्न नि साथीहरू। त्यही भएर हरेक कुराहरू समयमा हरेक कुरा गर्नुपर्छ हैन। समयलाई ठुलो महत्त्व दिनुपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो मानिसको जीवनमा माथि बढ्नको लागि नै सबभन्दा ठुलो कुरा पढाइ नै हो। पढाइ अनि सिप हैन, अनि मान्छेले समयअनुसार चल्नु पर्यो। समयको चाहिँ एकदम ख्याल राख्नुपर्छ कि जीवनमा। त्यो मान्छे नै भविष्यमा गएर हरेक कुरामा सफलतापूर्ण हुनु गर्न सक्छ। नत्र अब तपाईँले समयको ख्याल गर्न नसक्ने, समयमा हरेक कुराहरू चाहिँ गर्न नसक्ने, मिहिनेत गर्न नसक्ने हैन, समयमा गर्न सक्नु भयो भने त्यो जीवनमा कहिले पनि तपाईँले सफलता पाउन सक्नुहुन्न साथीहरू। त्यही भएर हरेक कुरालाई सफल पाउनलाई पढ्नु पर्यो, मिहिनेत गर्नु पर्यो हैन। गएको समयलाई तपाईँले फेरि फर्केर ल्याउँछु भनेर सकिँदैन कि। आज लागेको घामलाई भोलि फेरि लाग भनेर तपाईँले लाउन सक्नुहुन्न। त्यही भएर समयमा पढ्नु साथीहरू, सबैलाई पढ्नु, सिप सिक्नु, के समयको लागि चाहिँ मध्ये ख्याल राख्नुपर्छ साथीहरू हैन। त्यो नै सबभन्दा जीवनमा सफल। त्यसो गर्न सक्नुभयो भने तपाईँहरू जीवनमा सफलतापूर्ण हुनुहुन्छ साथीहरू हैन। कस्तो लाग्यो साथीहरू हैन? यस्तै हो हैन। सबैको जीवनमा आफ्नो आफ्नो चोट हुन्छ, सबैको आफ्नो जीवनमा कहानी हुन्छ हैन। संसारमा सबैलाई खुसी पार्न सकिँदैन हैन, सबैको आफ्नो आफ्नो चोट हुन्छ। बाहिर जति पनि देखे पनि आफ्नो मनका कुराहरू, आफ्नो व्यथाका कुराहरू, आफूलाई लागेका कुराहरू आफ्नो मनमा हुन्छ क्या। सबै कुराहरू भन्न पनि सकिँदैन हैन त साथीहरू।